भजनमा त्यो सुख त्रिभुवन मा छ कहाँ, त्यो सुख त्रिभुवन मा छ कहाँ। जति जति बाहिर दौड लगायो, जति जति बाहिर दौड लगायो, सुखको छाया मात्र हुने, सुखको छाया मात्र हुने। धन बल वैभव जति जुटायो, धन बल वैभव जति जुटायो, मनको तल तल हुने, मनको तल तल हुने। पूर्ण शान्तिको सुखद चाहे, पूर्ण शान्तिको सुखद चाहे, सत्संगत बिना अन्त कहाँ, सत्संगत बिना अन्त कहाँ। जो सुख मिल्दछ हरि भजनमा, जो सुख मिल्दछ सत्संग भजनमा, त्यो सुख त्रिभुवन मा छ कहाँ, त्यो सुख त्रिभुवन मा छ कहाँ। ममता मोह त जाल फिजाउँछ, भोग जगतमै नित्य डुली, भोग जगतमै नित्य डुली। मदले अन्तर मलिन बनाउँछ, मदले अन्तर मलिन बनाउँछ, जीवनको शुभ सार भुली, जीवनको शुभ सार भुली। भटकिरहेको बिचरो प्राणी, भटकिरहेको बिचरो प्राणी, भेट्दछ मङ्गल अन्त कहाँ, भेट्दछ मङ्गल। जो सुख मिल्दछ हरि भजनमा, त्यो सुख त्रिभुवन मा छ कहाँ, त्यो सुख त्रिभुवन मा छ कहाँ। अन्तर मन यो शीतल पार्ने, अन्तर मन यो शीतल पार्ने, मधुर सुधारस अन्त कहाँ, मधुर सुधारस अन्त कहाँ। जो सुख मिल्दछ हरि भजनमा, जो सुख मिल्दछ श्याम भजनमा, त्यो सुख त्रिभुवन मा छ कहाँ, त्यो सुख त्रिभुवन मा छ कहाँ, त्यो सुख त्रिभुवन मा छ कहाँ, त्यो सुख त्रिभुवन मा छ कहाँ।
रिस नउठेको दिन खाना खान दियो भने बढी बढी आनन्द हुन्छ घरमा, किनभने त्यो सरिहाल्छ नि, त्यो त भाइरस जस्तो। त्यसैले सत्वगुणको मात्रा किन बढाउने भन्दाखेरि सत्वगुणीलाई कसैले चलाए पनि हो उसलाई अप्ठ्यारो पर्यो होला भन्छ, रजोगुणीले यसले मलाई हेप्यो भन्छ, तमोगुणी जाइ लागिहाल्छ। त्यसैले जीवन जिउनका लागि सत्वगुण धेरै महत्त्वपूर्ण छ, तर सत्वगुणले मात्रै जीवन चलाउन सकिँदैन, व्यवहारमा रजोगुण चाहिन्छ। रजोगुण र सत्वगुणलाई बराबर पारेर लिएर जान सकियो भने जीवन चल्छ। त्यही भएर शौनकजी प्रश्न गर्नुहुन्छ, तपाईले कस्ता राम्रा कुराहरू सुनाउनु भयो हामीलाई। के सुनाउनु भएको थियो अघि मध्याह्न अगाडि? के सुनाउनु भएको थियो सुतजीले?
सत्यवती र मत्स्यगन्धाले व्यासको जन्म दिएर अगाडि बढेको कथा बढेको छ।
त्यहीँ पुगेको हो।
अलिक अगाडि गएको छ गुरु, त्यति त त्यो हो, त्यो हो,
एउटा त्यही हो, अरू
पोइन्ट चाहिँ त्यहाँबाट अलिकति अगाडि बढेर
हजुर कसको कसको? अब विचार गरौँ, एक घन्टा त भयो नि, बढीमा 1.5 घन्टा, 1.25 घन्टामा कहाँ पुगेको थियो बिर्स्यो नि त। कम्तीमा त्यति त भन्नुभयो, त्यो त राम्रो कुरा हो, तर कहाँ पुगेको थियो भने त बिर्स्यो नि त। भने अब घरमा पुग्दाखेरि त्यसको आधा होला होइन। बोल्यो भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको। त्यसैले यो हाम्रो झोला चुइने चाहिँ होइन, तर कहाँ राख्यो राख्यो सामान भेटिँदैन होइन। यो अघि सुनेको चिज एउटा सामग्री हो, यो झोलामा हाल्यो, तर कहाँ हाल्यो कहाँ हाल्यो, कुन चाहिँ अगाडि राख्यो कुन चाहिँ पछाडि राख्यो थाहा पाइएन। अब मैले भने भने हे त्यो त अघि सुने हो नि भनिन्छ। किनभने अन्तिममा के भनेको थियो सुतजीले भने, हेर्नुहोस्, मैले तपाईँलाई शन्तनुको जन्मको बारेमा सुनाएँ, भीष्म पितामहको जन्मको बारेमा सुनाएँ, व्यासको जन्मको बारेमा सुनाएँ। यी सबै कुरा सुनिसकेपछि के बुझ्नुपर्छ भने जसका लागि जुन चिज हो त्यो यहाँ आउनुपर्छ। देवकी बन्नका लागि अदिति जन्मनु पर्यो, किन भगवान आउनु पर्यो नि, होइन? वसुदेव कृष्ण जन्मका लागि कश्यप ऋषि वसुदेव भएर आउनुभयो, जोसुकैबाट जन्मिँदैन। यदि त्यस्तो राम्रो चिज जन्माउने हो भने त्यो अनुसारको संस्कार, त्यो अनुसारको कर्म गर्नुपर्छ। किन यसको म उदाहरण त्यही कुरा भन्नुभएको थियो होइन, राम्रो कर्म गर्नुपर्छ। त्यसैले यो संसारमा देवता पनि छन्, असुर पनि छन्, मनुष्य पनि छन्, प्रेत पनि छन्, सबै मनुष्य रूपमा आएका छन्, तर चिन्न सकिँदैन। बिहान मैले एउटा मात्रै चिनारी दिएको थिएँ कि स्वर्गबाट आएको मान्छे र नरकबाट आएको मान्छे चाहिँ चिन्न सकिन्छ। अब सबैले सबैलाई हेर्न थाल्यो भने गडबड हुन्छ भनेर धेरै भनिने त्यसलाई, होइन? बोलिए भक्तवत्सल भगवानको। त्यसैले सबै कुरा चलाउनेवाला ऊ छ, हामीले सोचेर केही पनि गर्न सकिँदैन। तर के चाहिँ गर्न सकिन्छ भने म राम्रो गर्छु भनेर राम्रो गर्न चाहिँ सकिन्छ। त्यो चाहिँ मेरो हातमा छ नि त, त्यो मेरो हातमा छ। त्यसैले मैले मेरो हातमा बसेको कुरा गर्न सक्छु, त्यहाँभन्दा माथिको कुरा गर्न सक्दिनँ। मैले मेरो बुवालाई 112 वर्ष बचाउँछु भनेर हुन्छ? म चाहिँ मर्दिनँ भनेर हुन्छ त? म यो छाला चाउरिन दिन्न भनेर हुन्छ त? आँखा कमजोर पार्दिनँ भनेर हुन्छ त? म कान नसुन्ने बन्दिनँ अब भनेर हुन्छ त? सबै कुरा भएको भएछ नि। तर एउटा काम गर्न सकिन्छ, त्यो काम के हो भने म जे काम गर्छु होस राखेर गर्छु, सत्यलाई नबिर्सिकन गर्छु, परमात्मालाई नबिर्सिकन गर्छु। यो चाहिँ हामीले राख्न सक्छौँ। यो चाहिँ मनुष्यले गर्न सक्ने कुरा हो। यही पुर्याएको थियो होइन? भक्तवत्सल भगवानको यस्तो हुने रहेछ। तपाईहरू चलमलाउनु भयो, मैले भन्ने कुरा अन्तै गयो। अघि कहाँ पुर्याएको थिएँ त्यति मात्रै मैले भने, अब अगाडि बढ्ने ठाउँमा मात्रै पुगेँ। हेर्नुहोस्, म एउटा उदाहरण दिन खोजिरहेको थिएँ, किनभने बगिरहेको पानीमा अलिकति तलमाथि भयो भने कता जान्छ कता जान्छ, होइन? शौनकजीले गरेका प्रश्नको उत्तर दिइसकेपछि शौनक आदि गरेका ऋषिहरूले के बुझे भन्दाखेरि यो सृष्टि चलाउनेवाला अर्कै छ, मनुष्यलाई चलाउनेवाला पनि अर्कै छ। तर चल्दाखेरि मनुष्य आफ्नो गुण अनुसार चल्दो रहेछ। गुण चाहिँ मनुष्यले आफूले गरेका कर्मले, उसको खानपानले बन्दो रहेछ। त्यसैले सङ्गत भन्दा ठुलो अर्को कुरा केही पनि हुँदैन भन्ने कुरा बुझे। अब हामीले चाहिँ यहाँ के बुझ्न सकिन्छ भन्दाखेरि हामी कथा सुन्छौँ, पूजामा जान्छौँ, आनन्दले बस्छौँ, हो कि होइन? गर्छौँ नि त। को मान्छेलाई नराम्रो चिज लिउँ भन्ने लाग्छ भन्नुहोस् त? सबैलाई राम्रै चिज लिउँ भन्ने लाग्छ नि। तर एउटा कुरा के विचार गर्नुपर्छ भने मैले पसलबाट शुद्ध गाईको दुध लिएर आएँ, बाक्लो दुध तताएँ, अनि मैले एउटा ठेकीमा हालेँ, हाल्ने बित्तिकै के भयो? त्यो फाट्यो। त्यो त जमेर दही बन्नुपर्ने हो नि, किन फाटेको? किनभने त्यो ठेकोमा बिग्रिएको दही थिग्रिएको थियो, मैले पखालिनँ। यदि मैले त्यसलाई पखालेर हालेको भए राम्रो दही बनाएर खान पाइन्थ्यो, हो कि होइन? त्यस्तै काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य बसेको यो मस्तिष्कमा जतिसुकै राम्रा कुरा हाले पनि फाट्छ, हो कि होइन जस्तो लागिहाल्छ, घुलमेल भइहाल्छ, अर्कै चिज आइहाल्छ के। ए त्यो त कथा मात्रै हो नि, गुरुजीले प्याज नखानु भनेर सिकाएको त पूजा हुन्जेल मात्रै हो नि त, भरे त खाँदा भइहाल्छ नि, किन यहाँ बसेको छ नि त। खाना मिठो भएन भनेर घरमा झगडा गर्नु हुँदैन त, कथामा पो भन्या त, घरमा भन्या हो र भनेर झगडा गर्न मन लागिहाल्छ, किनभने यही बसेको छ नि त यहाँभित्र। त्यसैले त्यो कुरा हटाउन पहिला प्रयास गरेपछि मात्रै अनि त्यो हालेको चिज जतिसुकै राम्रो हाले पनि मैलो हुँदो रहेछ नि त। कथा त राम्रो चिज हो, सबैले राम्रै कुरा सुनिरहेछ, तर पनि मान्छेको मति, मानिसको बुद्धि त परिवर्तन भएको छैन, किनभने त्यहाँभित्र बसेको कुराले त्यस्तै बनाइदिन्छ। यो चाहिँ एउटा उदाहरण हो। यो कुरा कसले अनुभव गर्यो त भने ऋषिहरूले अनुभव गर्नुभयो। धृतराष्ट्र को थिए? व्यासका छोरा थिए, होइन? त्यत्रो व्यासको छोरा भएर पनि पक्षपात गर्ने बुद्धि कहाँबाट आयो? हामी त सामान्य मान्छे भएछौँ, आयो नि त, होइन? दुर्योधन आफ्नो छोरो हो, त्यो नमरोस् भन्ने छ, कली जन्मिएको छ, तर उसकै पक्षमा धृतराष्ट्रले बोल्दाखेरि के भयो? अरूलाई दुःख दिएर आफूले आफ्ना सन्तानलाई सुख दिन खोज्यो भने के हुन्छ? आफूसहित सन्तानको नाश हुन्छ। यो सत्य कुरा। कत्रो राम्रो चाहिँ अर्ती दिनुभयो नि त। कस्तो ज्ञान प्राप्त गरेँ मैले भने, हामीले कस्तो ज्ञान प्राप्त गर्यौँ भने, अर्कालाई हानि गर्ने ताना बाना बुन्यो भने त्यसले नोक्सान गर्ने आफैलाई हो, आफैतिर त्यसको चाहिँ नि आउँदो रहेछ भन्ने कुरा धृतराष्ट्रबाट मैले सिकेँ, हामीले सिक्यौँ। कथाले त यही बुझाएको हो नि त, कथा मात्रै सुन्यो भने त बुझिएन नि। धृतराष्ट्रले पुत्र मोहका कारणबाट दुर्योधनलाई दुःख होला, भीमसेन र युधिष्ठिरले राजा नहुँदाखेरि दुःख देलान् भनेर यो दुर्योधनकै पक्ष लिएर उनले कुरा गरे। आखिरमा भीष्म पितामह पनि बाणमा सुत्नु पर्यो। किन सुत्नु पर्यो? अन्यायीको पक्षको नुन खाएको हुनाले। द्रौपदी मुसुक्क हाँसिन्। प्राण जाने बेलामा भीमसेनलाई दर्शन गर्न गएको, भीमसेनले यसो हेरेको, द्रौपदी पनि आइछिन्। अनि भीमसेनको दर्शन गरेर सबैले आँखामा आँसु पार्दा द्रौपदीको ओठमा मुस्कान देख्नुभयो युधिष्ठिर, के अरे भीष्म पितामहले। तिम्रो ओठमा मुस्कान छ, हृदय रोएको छ। किन मुस्कान छ भन्दा यस्तो ज्ञानी मानिसले मेरो कपडा तान्न दुशासन आउँदा किन रोकेन? किनकि म अहिले अर्ती बुद्धि दिँदैछु, यत्रो बुद्धि दिने मान्छेले चाहिँ आफूले चाहिँ किन प्रयोग नगरेको होला भनेर तिमी मुसुक्क मुस्कुराएको छौ। थाहा छ, हेर द्रौपदी, अहिले त्यो धूर्त धृतराष्ट्र दुर्योधनको अन्न खाएको रगत छैन, त्यसैले म बाणमा सुतेँ, त्यो सबै रगत गइसक्यो। हेर त मेरो शरीरमा अहिले यो रगत र मासु त खाएको अन्नबाट बन्ने हो नि, त्यसैले यो रगत र मासुलाई त्यो दूषित अन्नबाट पवित्र पार्नका लागि म बाणमा सुतेँ। अहिले छैन, त्यसैले अहिले म जे बोल्दैछु सत्य बोल्दैछु। अन्न गर्नुमा बुद्धि हुँदो रहेछ, थाहा पाएँ नि मैले। यत्रो बुद्धि भएको मान्छेले दुशासनले मेरो सारी तान्दा रोक्नु पर्दैन थियो भन्ने तिम्रो बुद्धि आयो अहिले। तर द्रौपदी सबैभन्दा ठुलो कुरो अन्न रहेछ है। मैले ती दुष्टको अन्न खाएको हुनाले सकिनँ, नुनको सोझो गर्नु पर्यो, त्यही भएर नुनको सोझो भनेको। त्यसबाट हामीले के शिक्षा प्राप्त गर्यौँ त भन्दा जतिसुकै ठुलो मान्छे पनि मर्नु पर्दो रहेछ, किनभने जे लेखिएको छ त्यो त भएरै छोड्छ नि त। भने किन अन्याय गर्ने, किन नराम्रो गर्ने, राम्रै गरौँ न। सुतजी साह्रै प्रसन्न हुनुभयो। जुन कुरा तपाईँहरूले बुझ्नुभयो, सार कुरा यही हो। पञ्चानाम द्रौपदीम भार्याम, म तपाईँलाई अर्को एउटा महत्त्वपूर्ण कथा सुनाउँछु जुन कथाले तपाईँको जीवन अझ उज्जवल बन्नेछ। द्रौपदीका अत्यन्त सुन्दर पाँच भाइ छोरा थिए। पाँचजनाका, युधिष्ठिरको एउटा, भीमसेनको एउटा, नकुल सहदेव, अर्जुन, अलग अलग पाँच भाइ सन्तान थिए। पञ्चपुत्रास्तु तस्याः स्यु भर्तृभ्योऽतीव सुन्दरा। श्रीमान जत्तिकै दिव्य, श्रीमान जत्तिकै बलशाली शक्तिशाली त्यस्ता थिए। अर्जुनस्य भार्या, अर्जुनले चाहिँ कृष्णकी बहिनीसँग पनि बिहा गरेको थियो, सुभद्रासँग। सुभद्राबाट जन्मिएका थिए अभिमन्यु। कृष्णकी बहिनीबाट अभिमन्यु जन्मिएका थिए। तत्र द्रौपद्या च सुता किल, ती अभिमन्यु पनि चक्रव्यूहमा परेर मारिए। पाँचवटा पुत्र पनि अश्वत्थामाले राति सुतेका बेलामा टाउको काटे, त्यही भएर अश्वत्थामाको शक्ति निष्क्रिय भयो। यतातिर रहेका अभिमन्युको के भयो, लडाइँमा जाँदाखेरि चक्रव्यूहमा पारेर अभिमन्युको मित्र मृत्यु भयो। यही विराट नगरका राजा थिए विराट, उनकी छोरी अभिमन्युले बिहे गरेका थियो उत्तरा। त्यो उत्तराका गर्भमा बसेको त्यो बच्चालाई पनि मार्नका लागि र पाण्डवहरूलाई सिद्ध्याउनका लागि अश्वत्थामाले पाँचवटा बाण छोडेका थिए। त्यो कुरा उत्तराले चाल पाइन्, पोल्न थाल्यो पेट, अग्नि जस्तै तप्त भएका ती बाणहरू आँखाले नदेखिने गरी भित्र पसे ती शूलहरू। त्यो देखेर उनी छटपटाइन्। त्यो बेलामा उत्तरा दौडिँदै दौडिँदै भगवान कृष्णलाई दर्शन गर्न पुगिन्। कृष्ण भगवान सबै पाण्डवहरूको काम गरिसकेर फर्किन लाग्ने बेला भएको थियो, द्वारका आउने बेला भएको थियो। अर्जुनका अगाडि गएनन्, भीमसेनका अगाडि गएनन्, युधिष्ठिरका अगाडि गएनन्, किन कृष्णका अगाडि गए? किनभने अहिले यहाँ जे भइरहेको छ यसबाट बचाउने अर्जुनको तागत छैन भन्ने कुरा उत्तरालाई थाहा थियो। भनेपछि उत्तरा कति ज्ञानी र कति विद्वान विदुषी रहेछ। पहिलेका नानीहरू पढ्दैन थिए भन्छन्, त्यति विदुषी थिइन्। गएर कृष्ण भगवानलाई त्राही त्राही मलाई रक्षा गर्नुहोस् भनेपछि भगवान कृष्णलाई थाहा थियो अब पाण्डव वंश सकियो, पाण्डव सकिएपछि सकियो नि, सन्तानै सकिएपछि त अब जन्माउने कुरा थिएन। त्यही उत्तराको गर्भमा बसेको एउटा बालक थियो, त्यो पनि सकेपछि पाण्डव पनि एकैचोटि सिद्ध्याउँछु भनेर छोडेका थिए पाँचवटा बाण। पाण्डव वंश नै सिद्ध्याउनका लागि अश्वत्थामाले बाण छोडेका थिए। अब यो सबै कुराको सुरक्षा कसले गर्न सक्छ? त्यही परमात्माले गर्न सक्छ भनेर कृष्णको अगाडि गएर हात जोडिन्। भगवान कृष्णले परीक्षिणेषु परीक्षिणेषु वंशेषु, अब वंश सकिन आँटो है भनेपछि जातो यस्मात् वरहसुत, चक्र छोडिदिनु भयो। त्यो चक्रले ती पाँचवटै बाणको शक्तिलाई खाइदियो, सकिदियो। अनि त्यो चक्र वरिपरि बालकको गर्भमा, आमाको गर्भमा घुम्न सुरु गर्यो। त्यसले त्यो पोलेको चिजबाट शीतलता प्रदान गर्यो। उत्तराले सम्झिनु हो, मलाई जुन असह्य पीडा भइरहेको थियो कृष्णका अगाडि गएर मैले नतमस्तक भएर प्रणाम गर्न साथ शान्ति भयो भनेपछि ईश्वरले मलाई कृपा गर्नुभयो भन्ने कुरा मनन गर्नुभयो। तस्मात् परीक्षित यो वंश क्षीण हुने बेलामा जन्मिएको हुनाले उनको नाम परीक्षित राखियो। एक अर्को के भयो, वरिपरि सुदर्शन चक्रले घुमेर परित रक्षित, वरिपरि घुमेर त्यो सुदर्शन चक्रले रक्षा गरेको हुनाले उनको नाम के भयो? परीक्षित भयो। परीक्षितको आमाको नाम के रहेछ? भक्तवत्सल भगवानको के रहेछ? उत्तरा। बुवाको नाम के रहेछ? अभिमन्यु। निहतेषु पुत्रेषु धृतराष्ट्रोचि दुखित। यता के भयो? लडाईँ सकियो, पाण्डवहरू राज्यमा फर्किए। अधर्मको परिणामले के भयो? उनीहरूको वंश नै विनाश भयो। ढिलो चाँडो मात्रै हो, अन्याय गर्नेले सुख कहिल्यै पाउँदैन, पाउँदै पाउँदैन। त्यो सत्य कुरा हो। तर यो सत्य नबुझ्दाखेरि मान्छे अन्याय नै गरिरहन्छ। यही जिब्रोको लागि, यही शरीरको लागि, एउटा घरका लागि यति धेरै अन्याय गर्छ कि त्यो आफैतिर आउँछ भन्ने कुरा बिर्सिन्छ, बिर्सिन्छ। आज पाण्डवहरू न्यायको पक्षमा उभिएको हुनाले उनीहरू सुरक्षित भए। त्यत्रा 100 दुर्योधनहरू सबै सकिए। अब त्यो रोक्न नसक्ने धृतराष्ट्र कसको शरणमा जानु पर्यो? फेरि पाण्डवकै शरणमा बस्नु पर्यो। हामीलाई कत्रो विपत्ति आइपर्यो, हाम्रो वंश विनाश भयो। धृतराष्ट्रले भने यो विनाशको पछाडि हामीले त के भन्छौँ, यिनीहरूले हामीलाई विनाश गरे भन्छौँ, तर विनाशको मुख्य कारण हामी नै हो। यदि हामीले पाण्डवहरूले मागेको कुरा दिएको भए के हुन्थ्यो? विनाश हुन्थ्यो त? दुर्योधनले भनेको कुरा नटेरेको भए के हुन्थ्यो? विनाश हुन्थ्यो त? मलाई राजाबाट निकाल्थ्यो होला दुर्योधनले, ऊ हुन्थ्यो होला, कम्तीमा ऊ मर्थ्यो, अरू त बाँच्थे नि। त्यसैले संसारमा अरूलाई दुःख दिएदा त्यो हानेको बाण अथवा दुःखको बाण आफैतिर फर्केर आउँछ भन्ने कुराको बोध अहिले भयो। कतिखेर भयो? वंश विनाश भइसकेपछि। यसैको नाम हो पछुतो। समयमा बुद्धि नआउनु भनेको होस नआउनु, समयपछि बुद्धि आउनु भनेको के हो? पछुतो, पश्चाताप हुनु। समय त गइसक्यो नि त, सबै सकिगए। अनि पाण्डवहरूले के गरे त भन्दा यी त हाम्रा आफ्ना हुन्। अब यो लडाइँ थियो, लडाइँको मैदानमा त अब सत्य र असत्यका बिचमा लड्नु थियो, लडाइँ भयो, पक्ष विपक्ष भयो, लडाइँको मैदानमा मार्ने बाँच्ने त्यही कुरा थियो, सकियो। तर यिनीहरू त हाम्रा दाजुभाइ हुन् नि त, आफ्नो वंश हो नि त, त्यसैले कर्तव्य चाहिँ हामीले बिर्सनु हुँदैन भनेर युधिष्ठिर आदि सबै मिलेर श्राद्ध गर्न जानुभयो। उनीहरूले गरेको श्राद्ध कहाँ हो? अहिले हामी विष्णु पादुका भन्छौँ नि, त्यहाँ आएर गरे उनीहरूले। किनभने त्योभन्दा पितृ तार्ने पवित्र क्षेत्र अन्त छैन। अनि त्यहाँ आएर उनीहरूले आफ्ना पितृहरूका लागि जे जति गर्नु थियो गरे। विदुरो पितृ धर्मात्मा प्रज्ञा नेत्र अबोधयत। त्यो वंशमा जन्मिएका विदुर पनि साह्रै ज्ञानी हुनुहुन्थ्यो। विदुर के भन्नुहुन्थ्यो? मैले के भनेको थिएँ दाजु? जाग्नुहोस् भनेको थिएँ। तपाईँ त आँखाको मात्रै अन्धो होइन, ज्ञानको पनि अन्धो हो। किनभने तपाईँले जसरी पाण्डवहरूलाई दबाउनका लागि प्रयास गर्नुभयो, तिम्रा छोरा मुला काटिए जस्तो काटिनेछन्। किनभने सत्यलाई कहिले पनि जित्न सकिँदैन। विनाश त असत्यकै हुन्छ, ढिलो चाँडो होला भनेको हो कि होइन? अहिले बुद्धि आयो, के गर्नु? साँच्चै मेरो बुद्धिमा बिर्को लागेको रहेछ। गान्धारीले भनिन्, अहिले हामी भोगिरहेका छौँ, युधिष्ठिर के गर्नुहुन्छ? हरेक बिहान मैले पुत्र बुवाको पनि राम्ररी सेवा गर्न पाइनँ, आज ठुलो बुवाको सेवा गर्न पाएको छु, यहाँभन्दा ठुलो पुण्य के हुन्छ भनेर पूजा सकेपछि सबैभन्दा पहिला गएर आमा बुवाको पाउमा ढोक्थे। किनभने आमा बुवाको पाउ नै सबै तीर्थको आश्रय हो। मान्छे देखेर हुन्छ त? आमा गङ्गा समान हुन्छन्, बुवा शिव समान हुन्छन्। त्यही भएर पूजा सकिसकेपछि गएर आमा बुवालाई पूजा गर्नुहुन्थ्यो, चिन्ता नगर्नु है, सान्त्वना दिनुहुन्थ्यो। यदि हामीप्रति उहाँका आँसु झरे भने त्यो तिर्न सकिँदैन भन्ने उहाँलाई लागेको थियो। आमा बुवाको आँसुमा त्यो शक्ति हुन्छ, अग्नि जलाउँछ त्यसले। त्यसैले आमा बुवाको आँखाबाट आँसु नझरोस् भनेर हरेक बिहान गएर पूजा गर्थे, मिष्टान्न खाना दिन्थे, बसेर तपाईहरुलाई कस्तो छ, आराम छ छैन सोध्थे, नजिकमा बस्नुहुन्थ्यो विदुर, सबै कुरा विदुरले हेर्नुहुन्थ्यो। यो सबै किन भइरहेको छ? युधिष्ठिर भएको हुनाले भएको छ। किनभने यिनीसँग कसैप्रति वैरभाव छैन। किनभने वैरता अरूसँग राख्नु भनेको शत्रु कमाउनु हो, अर्को बैरी बनाउनु हो भन्ने कुरा युधिष्ठिरलाई छ, तर भीमसेनहरूलाई छैन। करले आएर यिनीहरूले बुवा आमाको सेवा गरेका छन्, तर युधिष्ठिर करले होइन, कर्तव्य ठानेर आएका छन्। त्यसैले पिता माताको सेवा कर होइन, कर्तव्य हो। त्यो सिकाउनु भयो युधिष्ठिरले। सँगैमा बसेर मया पुत्रा हता सर्वे दुष्ट स्यान्दछ ते रणे। ए विदुर, त्यो रणमैदानमा मेरा सबै सन्तानहरू सकिए, आज मलाई पश्चाताप भएको छ। दुशासनस्य रुधिरम पीतम हृदयम च तथा शुभम वृषम। दुशासनलाई भीमसेनले मारेको कुरा मलाई याद छ। आज म साह्रै कठिनमा छु। मैले भीमसेनको बोली सुनेको छु। भीमसेनले मैले सुन्ने गरी युधिष्ठिर हिँडेपछि के भनिरहेका छन् भन्दा, भुनक्ति पिण्डम अन्धोयम, यो अन्धो हामीले दिएको पिण्ड खाएर बसेको छ, यही होइन हामीलाई सर्वनाश गर्ने, छोरालाई सर्वनाश गर्न लगाउने, त्यो वचन बाणले मलाई घोचेको छ। भुनक्ति पिण्डम अन्धोयम मया दत्तम गतत्रप। आखिर यसलाई अन्तिममा हामीले पाल्नु रहेछ, हामीले पोषण गर्नुपर्ने रहेछ, जलपानी हामीले दिनुपर्ने रहेछ, कसो गर्थ्यो यो हामीलाई? एवं विधानी रुक्षाणी, त्यो भीमसेनको त्यो भित्रको त्यो गर्जनको त्यो आवाज मैले सुनेको छु। बाणले घोचे जस्तो घोच्छ, नभनुन् पनि कसरी, कति कष्ट कति दुःख उनीहरूले भोगे दुशासनबाट, दुर्योधनबाट। अष्टादशैव वर्षाणी। अनि विदुरले पनि भने ठिकै छ त, तपाई हाम्रो हालत घरमा पालेको कुकुर भन्दा के माथि छ? तपाई मक्क पर्नु भएको होला बिहान आएर ढोग्दा, द्रौपदीले ल्याएर खाना दिएको खाना खाँदा तपाईलाई खाना खान दिने बेलामा त्यो द्रौपदीले मेरा वस्त्र खोल्दाखेरि नरोक्ने दुष्ट अन्धा खा मेरो हातले भनेर त्यो मनले भन्या होला नि त। तर द्रौपदीले भनेको थिएन, त्यो चाहिँ धृतराष्ट्रलाई भित्रबाट पीर पारेर भगवानप्रति लैजानका लागि उनले बाण दिएको, कठोर पारेको, मोहबाट बाहिर लान खोजेको, घरपालुवा जनावर जस्तो भएर बस्नु परेको छ। ठिकै हो त, हामीले गर्दा त हो नि, यति साह्रो नभनेको भए हुन्थ्यो। त्यस्तो लाग्दैन, भीमसेनजी भयङ्कर रिसाएको लाग्छ, अरू त लाग्दैन। यसो गर्दा गर्दै 18 वर्ष बितेछ।
त्यो 18 वर्ष उनीहरूलाई सुख शैलमा राखेर कहिल्यै पनि युधिष्ठिरले नराम्रो गर्नु भएन, कहिल्यै पनि त्यो छनक नै दिनु भएन। तर मन त उनीहरूको पोलिरह्यो नि त। अगाडि झगडा गरेपछि पछि मिठो खाना खान ल्याउँदाखेरि अगाडि त्यो रिसाएको थियो, त्यसैले खुसी पार्न ल्याएको होला भन्छ नि मान्छेले। साँच्चै मनले ल्याएको रहेछ भने साँच्चै मनले पनि ल्याएको हुन्छ नि त। तर अगाडिको त्यो मन त्यस्तै भइरहन्छ। वृकोदरणे सर्वसाम कृतम और्ध दैहिकम न कृतम मम पुत्राणाम पूर्व वैर मनुस्मरण। अनि विदुरलाई सोधे, यिनीहरूले गएर श्राद्ध गर्दाखेरि के साँच्चै राम्ररी गरिदिए त मेरा छोराको श्राद्ध? अब बात तरेनन् कि, कतै झुन्नी पो राखे होलान् कि? मलाई यो कुराले भत भत मन पोल्दैछ। लाहाको घरमा आगो लगाउँदाखेरि सबै सिद्ध्याउन लागेको थियो, त्यो सम्झिँदा हुन्। भीमसेनलाई विष खुवाएको थियो, त्यो सम्झिँदा हुन्। अर्जुनले नारी बनेर विराट राजा कहाँ मृदङ्ग बजाउनु परेको थियो, ती सबै दुःख त दिएको छ नि त। ती सम्झेर बा राम्ररी काजक्रिया पो गर्दैनन् कि, आफ्नो बुद्धि जस्तो छ त्यस्तै सोधिन्छ नि त, गर्दैनन् कि। मलाई त अब आफ्नै हातले काजक्रिया गरिदिन मन लाग्यो, के गरौँ? म युधिष्ठिरहरूसँग पैसा माग्न खोजिरहेको छु, दान दक्षिणा गर्नु पर्यो, अब मेरो हातमा केही छैन, राज्य त कसको छ? युधिष्ठिरसँग छ नि त। भक्तवत्सल भगवानको जसरी एउटा वृद्ध आमा सबै कुरा छोराछोरीलाई छोरा बुहारीलाई ताला दिइसकेपछि आफूलाई चाहिने पैसा कोसँग माग्नु पर्यो? माग्नु पर्यो नि त। त्यसरी नै अब ताला चाबी गयो राज्यको, म कसरी मागौँ अब? उनीहरूको मनमा दिने इच्छा छैन भने, वचन फर्कायो भने म के गरौँ? तर मलाई प्रशस्त पैसा चाहिएको छ, म धेरै गर्न चाहन्छु। अब ददासी चो धनम मयम कृत्वा चैवोर्ध देहिकम, ऊर्ध्वदेही कर्म गर्न चाहन्छु। उनीहरूले गरिदिए पनि एकपटक काजक्रिया गरिसकेपछि फेरि काजक्रिया गर्न मिल्दैन, तर श्राद्धादि कर्म गर्न त मिल्छ नि त, उनीहरूको उद्धारका लागि कर्म त गर्न मिल्छ नि। एकान्तमा जान चाहन्छु, त्यसपछि म अब यहाँ बस्दिनँ, खाना खाँदा पनि मेरो मन मान्दैन, के भनेर देखिए भने मन त पोल्या पोलै छ, मन शान्ति छैन भने 84 व्यञ्जन खाए पनि मान्छे खुसी हुँदैन। सुनैको पलङमा सुते पनि निन्द्रा लागेन भने के गर्नु? म सुनको पलङमा सुतेको छु, निन्द्रा लागिदिए भन्दा आउँछ र? चिन्ता बसेको छ नि त। त्यसैले एकान्तमा जान चाहन्छु, मलाई विदुरले जो ज्ञान दिएका छन् त्यो ज्ञान अनुसारको जीवन चलाउँछु भनेपछि विदुरले सल्लाह दिनुभयो, अरूसँग चाहिँ होइन, युधिष्ठिरसँग माग्यो भने पाउँछौ, किनभने उनी आफू र अरूलाई फरक सम्झिँदैनन्। सभा हो या निजान सर्वन अनुवाच पृथ्वीपति धनम दासी महाभाग पितृ निर्वाह कामिले। युधिष्ठिरसँग धृतराष्ट्रले भने, बाबु तिमीहरूका अगाडि भार बनेर हामी बस्यौँ, तिमीहरूलाई साह्रै धेरै दुःख दिएको थियो, त्यसले हामीलाई धेरै ठुलो पश्चाताप छ। अब म छोराको मेरै हातले दान दक्षिणा गर्ने इच्छा छ, तिमी मलाई धन देऊ है। युधिष्ठिरले भन्नुभयो, हामी सबैले राम्ररी काजक्रिया गरेका छ, त्यस्तो पिर नलिनु न। होइन, मन मानेन, किनभने त्यो भीमसेनको बुद्धि, भीमसेनको मनमा आएको त्यो बेला बेला त्यो कर्कश बाणीले पक्कै पनि मन लगाएर गरेनन् कि। भक्तवत्सल भगवानको। अब हेर्नुहोस् त, कथा मात्रै होइन, यदि हामी काजक्रियामा बस्यौँ, मन नलागिकन गर्दै गऱ्यौँ भने के हुँदो रहेछ? जाँदो रहेनछ नि त। त्यही भएर मैले बिहान हिजो पनि गाली खाइयो, आज पनि खाइयो है, किनभने अब त्यहाँ अलिकति तलमाथि भयो भने तलमाथि हुने भएको हुनाले कुरा गरे मात्रै हो, होइन? भक्तवत्सल भगवानको पूजामा पनि यदि मन पुगेन भने निष्फल हुन्छ नि त, समय जान्छ होइन? अनि मन नलागिकन गरेको चिज जाँदैन, लाग्दैन। त्यो कुरा धृतराष्ट्रलाई थाहा थियो, सत्सङ्ग गरेका थियो नि।
अनि युधिष्ठिरले भन्नुभयो, हामीले साह्रै मन लगाएर गऱ्यौँ, हामीलाई थाहा छ नि त पितृको कर्म कसरी गर्नुपर्छ भन्ने कुरा। नपत्याए कृष्णलाई सोध्नुहोस् न, होइन भएको रहेछ भने झन् राम्रो, थप त के भयो त? त्यसो भए एक्लै त मैले केही गर्ने गरेको छैन, म पाँच भाइ राखेर सल्लाह गर्छु। मनमा सोच्नुभयो, पाँच भाइ मिलेर बसेका ठाउँमा एक सुरले एक्लै त गर्न मिलेन नि। तर युधिष्ठिरको कुरा कहिल्यै काट्दैन थिए। जब भाइले दारीका कुरा काट्छ, जब बुवा आमाका कुरा छोराले काट्छ, त्यहाँबाट के आउँछ? कलियुग आउँछ। गलत कर्ममा लागेकोलाई मात्रै काट्ने हो। आज मलाई रक्सी खान मन पर्यो, छोरा पैसा दिए भन भने चाहिँ काट्नुपर्छ। त्यो दिएन भने पुण्य हो नि त। म सत्कर्म जान्छु, सत्कर्म गर्छु भनेर माग्यो भने दिनुपर्छ, कुरा काट्नु हुँदो रहेछ। तर छैन भने पनि कोसिस गर्नुपर्छ, नहुन त सक्छ नि त। त्यसपछि पाँच भाइ बसे, साँच्चै नियमपूर्वकको राज्य थियो उनीहरूको। दाजुभाइ सल्लाह नगरी युधिष्ठिरले कहिल्यै कर्म गरेनन्, किनभने उनलाई थाहा थियो मैले बोलेपछि म गलत बोल्दिनँ, मेरो कुरा काट्दैन। अनि नै जीवन चल्यो। घरमा श्रीमानले बोलेको श्रीमतीले कुरा काट्ने, श्रीमतीले बोलेको श्रीमानले कुरा काट्ने भयो भने घर चल्छ। अनि छोराछोरीले भनेको कुरा बाबुआमा नमान्ने, बाबुआमाले भने छोराछोरी नमिल्ने भएपछि घर भयो कि रङ्गशाला हुन्छ त्यो, होइन? मन्दिर त भएन त्यो। त्यसैले वरिपरि पाँच भाइ बसेर सल्लाह गर्नुहुन्थ्यो जे कर्म गर्दाखेरि पनि। अनि के भन्थे उनीहरू भने, तपाईँ सबैभन्दा विज्ञ हो, जे निर्णय गर्नुहुन्छ हामी पछाडि लाग्छौँ, त्यसो भन्थे। बसे, सल्लाह गरे। हाम्रा पिताजी माताजी, सर्वस्व पिता माताको सेवा भनेको उहाँहरूलाई गर्दा हामीले पाउने हो। एकान्तमा गएर बस्न चाहनुहुन्छ, दरबारमा बसेर मलाई सुख भएन भन्नुहुन्छ। हेर्नुहोस् त, दरबारमा सुख नहुने दिन पनि आउँदो रहेछ। भन्छौँ नि हामी, घर त बनाइयो तर त माथिदेखि तलसम्म आउन सकिँदैन, के गर्नु? कति जेलका लागि रहेछ भने बरगद उन्जेलका लागि त रहेछ नि, त्यसकै लागि मरि मेट्दा मेट्दा जिन्दगी त जाँदो रहेछ। फेरि दरबारभित्र सुख भएन, कहाँ सुख खोज्न जान खोजे भन्दा जङ्गलमा, एकान्तमा। सुख खानेकुरामा छैन, सुख ओछेनमा छैन, सुख यहाँभित्र छ, मस्तिष्कमा छ। कहाँ जाँदा यो मस्तिष्क शान्त हुन्छ, त्यहीँ छ सुख। कस्तो ज्ञान यो धृतराष्ट्रले प्राप्त गरे, अरूलाई पनि दिए। भीमसेनलाई अलि रिस उठ्यो, तैपनि शिर ठाडो नगरिकन दाजु तपाईँले भनेको कुरा हामी कहिल्यै काट्दैनौँ, तर एउटा कुरा विचार गर्नुहोस् त। दृष्ट्वा बेणम कृता मूर्ति कज्जलम लोचने तथा, यत्रो गाण्डीवधारी अर्जुन विराट राजाका केटी बनेर वृन्दा बनेर बस्नु पर्यो कसका कारणले? तपाई जस्तो धर्मराज जंगलमा बस्नु पर्यो कसका कारणले? अस्पृश्यता मही पालन निश्चित्व निर्मय गृहे, यति सुन्दर घर बनाइदिए भाइहरूलाई भनेर लाको घरमा बनाएर आगो लगाइदिए। यस्ता कुरा सम्झिँदाखेरि त के दिउँ जस्तो लाग्छ, तर निर्णय चाहिँ तपाईँको है, विचार मात्रै मेरो हो। मन्थन त गर्नुपर्छ नि त। यस्ता धूर्तका बुवालाई यिनीहरूको तर्पण पिण्ड दिनलाई, यिनीहरूका लागि दान दक्षिणा गर्नलाई जीवनमा कहिले हामीलाई सुख दिएन, फुटेका आँखाले हेरेन, के दिनु? त्यस्तो लाग्छ मलाई। मूर्खत्वम तब राजेन्द्र गन्धर्व विवश मोचिता, त्यो दुर्योधनलाई गन्धर्वहरूले बाँधेको बेलामा फुकाएर हामीले ल्यायौँ, के दिए त त्यसले? त्यतिखेरै मर्थ्यो नि दुर्योधन। सधैँ पीडा दियो, सधैँ पीडा दियो। दुर्योधन इताध्याय धनम दातुम, जसलाई हामीले जीवन दान दियौँ, यक्षहरूले मार्न लाग्दाखेरि यो हाम्रो भाइ हो, छोएर हेर्दा भनेर भीमसेनले गधाले हानेर उसलाई बचाए। उसले हामीलाई के दियो? जहिले पनि मृत्यु मात्रै दिने हो, जहिले पनि मृत्यु मात्रै दिने। हामीले जीवन दिइरह्यौँ, उसले हामीलाई मृत्यु नै दिइरह्यो।
नाहम ददे, त्यसैले मेरो मतको कुरा हो, छलफल त गर्नु पर्यो नि, मेरो मतको कुरा हो। सबै कुराको सुनिसकेपछि निर्णय तपाईँको, किनभने तपाईँ धर्म हो नि त, तपाईँको बोलीमा धर्म आउँछ, हाम्रो बोलीमा अलिकति राजसी कुरा आउँछ। के हित हुन्छ के हित हुँदैन तपाईँले गर्नुहोला। नाहम ददे महिपाल, त्यसैले त्यस्तो दुष्टको कर्म गर्नका लागि पैसा दिनु पनि दुरुपयोग जस्तो लाग्छ मलाई। इत्युक्त्वा निर्गते भीमे त्रिवि परिवृतो नृप ददौ वित्तम सुभौ बलम धृष्टराधाय धर्मज। युधिष्ठिरले सम्झाउनु हो, अरूले के गर्यो कसो गर्यो त्यो उसको कुरा हो, सबैको दिमागमा हामी पस्न सक्दैनौँ। तर हाम्रो कुरा के हो, के गर्दा अरूको हित हुन्छ, के गर्दा भलाइ हुन्छ, त्यो चाहिँ हाम्रो कर्तव्य हो मनुष्य जीवनको। त्यसले मलाई त्यसो गर त्यसै गर्छु भन्यो भने त चिन्तनबाट माथि उठेन नि त। त्यसैले कर्तव्य के हो, सदैव राम्रो गर्ने। कारयामास विधिवत पुत्राणां चौर्धेयिकम, हामीले काजक्रिया त गरिदिएकै हो, अब मन मानेन त के गर्ने? बुवा भएपछि सन्ततिको उद्धार होस् भन्ने सोच्नु ठिकै त हो नि। कृत्वोर्धेयिकम सर्वम गान्धारी सहितो नृप, त्यसैले बुवा आमाले मागे जति दियौँ, किनभने दिनेवाला को छ? परमात्मा छ। पुण्य कर्मका लागि गरेको चिज, पुण्य कर्मका लागि गरिएको खर्च खेर जाँदैन, तर खानाका लागि घुम्नका लागि गरेको चिज त्यो चाहिँ सकियो। यो चाहिँ सकिँदैन, यो अनन्त भएर आउँछ। यसो विचार गर्नुभयो, अरू बोल्नु भएन, रिस त उठ्या थियो अर्जुनलाई, तर दाजुले बोलिसकेपछि सत्य कुरा त के हो भने जे रोप्यो त्यही आउने हो नि त। उनीहरू बैरा हामीलाई बैरी बनाउँछन् भने हामीले उनीहरूलाई बैरी किन बनाउने? ऊ जस्तै बन्ने त हामी पनि नबन्ने। त्यसैले दाजुको कुराप्रति मेरो समर्थन छ भने अर्जुनले, नकुल र सहदेवले अनि भीमसेनले भने सबैले हुन्छ भन्छ भने मेरो पनि समर्थन छ, त्यसैमा हित छ भने म पनि समर्थन गर्छु, मेरो राय मात्रै हो भनेपछि अनि जति चाहिन्छ गएर सोधे, कति चाहियो, तपाईँले चाहेको भन्दा पनि बढी दिन्छौँ, के गर्नुहुन्छ, को ल्याउनुपर्छ, को को जानुहुन्छ, सबै कुरा गरेर हामी तयार छौँ भनेर युधिष्ठिरले भनिसकेपछि विदुरले भन्नुभयो, दाई तपाईँलाई लिएर म जान्छु। भागवत भन्दा यहाँ फरक छ, तिमी त मेरो भित्री आँखा हौ, भित्री आँखा तिमी हौ, तिमीले मलाई भित्री आँखा खोलिदिएको थियो नि त। जुन बेलामा तिमीले नीतिका कुरा गर्यौ, विदुर नीति भनेर यो संसारमा स्थापित भयो, त्यो आँखो बन्द गरेको हुनाले मैले दुःख पाएँ, तिमी जाऊ मसँग। गान्धारी जान तयार भइन्, भित्र कुन्ती बसेकी थिइन्। कुन्तीले के भनिन् भने, तपाईँहरू जानुहुन्छ भने म किन बस्छु? कुन्तीले त छोड्दा हुन्थ्यो नि, आफ्ना सन्तानका लागि त्यत्रो कुबालो गर्ने धृतराष्ट्रलाई सेवा गर्न जानुपर्छ पर्ने थिएन। कुन्तीले पनि म पनि तपाईँहरूसँग जुन यज्ञ गर्नुहुन्छ त्यो यज्ञमा सरिक हुन्छु, सेवा गर्छु भनिन् कुन्तीले पनि।
ठुलो भाग्य दुर्लभले मानव चोला पायौं, चौरासीलाई पार गरी पृथ्वीमा आयौं, हरि भजन कहिले नभुलौं। चौरासीलाई पार गरी पृथ्वीमा आयौं, हरि भजन कहिले नभुलौं। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुलौं। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, श्याम भजन कहिले नभुलौं। कर्कलाको पातमाथि पानी अडे जस्तै संसारका प्राणीहरू अडेका छन् त्यस्तै, हरि भजन कहिले नभुलौं। संसारका प्राणीहरू अडेका छन् त्यस्तै, हरि भजन कहिले नभुलौं। आज भन्यो भोलि भन्यो जिन्दगी यो नि हरि भजन कहिले नभुलौँ। आज बन्यो भोलि बन्यो जिन्दगी यो बित्यो नि हरि भजन कहिले नभुलौँ, हरि भजन कहिले नभुलौँ।
भक्तवत्सल भगवानको आनन्द कन्द भगवान। यहाँनिर अलिकति बुझ्नुपर्ने के छ भने हामीलाई खानु पनि छैन, आएन भने नखानु केही अर्थ छैन। त्यसैले जति सक्दो हामी ईश्वरसँग जोडिन चाहन्छौँ।
कतिन्जेलसम्म अङ्गालो हाल्छौ विषय वासनालाई, के ल्यायौ साथमा के लान्छौ, समय बित्न लाग्यो भजन गर रामको राम।
एकजना प्रमदबरा भन्ने मेनकाकी छोरी विश्वावसुसँग उनको सम्बन्ध भयो। वसु पनि हिँडे, मेनकाले गर्भवती भइन्। ऋषिलाई चाहिँ नि अल्मल्याउन आएकी गर्भवती भइन्। एकजना ऋषिको आश्रममा बच्चा जन्माएर उनी पनि हिँडिन्। त्यो बच्चा कसले हुर्कायो? ऋषिले हुर्काउनु भयो। त्यहाँ एकजना रुरु नाम गरिएका राजा घुम्दै घुम्दै पुगेछन्। ती त प्रमदबरा त साह्रै राम्री रहेछन्। उनलाई साह्रै त्यो देखेपछि बिहे गरौँ गरौँ लाग्यो। आखिर ती त को थिइन्? मेनकाकी छोरी थिइन्, वसुकी छोरी थिइन्। ऋषिको आश्रममा छोड्दा उनीहरूले ती बाँच्छिन् भनेर छोड्या हो। रुरु र प्रमदबराको विवाह भयो धुमधामका साथमा। तर रुरुले लिएर गएनन्, केही समय त्यहीँ राखेका थिए। के भएछ भने सर्पले टोकेर प्रमदबराको मृत्यु भएछ। यो कुरा सुनेर रुरु विक्षिप्त भए। विवाह गर्न ल्याउन लागेको यति सुन्दरी मेरी श्रीमती, सबै कुरा मिलाएर विवाहको कुरा छिनेर मात्रै होइन, विवाहै भइसकेको छ, सुखभोगै नगरिकन यिनीसँग मेरो बिछोड भयो भनेर अत्यन्त अतालिएर रुरु हिँडे। उनले यस्तो विचार गरेछन्, गङ्गा किनारमा हाम फालेर मरौँ कि अग्निमा हाम फालौँ, पानीमा हाम फालौँ या अग्निमा भनेर आफू मर्न तयार भएका बेलामा देवदूत आएर च्याप्प समाते। तपाईँको त आयु सकिया छैन त, आयु नसकिएको मान्छे मरेर पाउँछ? त्यसैले कहिले कहिले डोरीले झुन्डिएको मान्छे पनि बाँच्छ। ठुल्ठुला ऋषि महर्षिहरूसँग गएर औषधि छ नि त, मरेकोलाई बचाउने त औषधि छ भनेपछि अन्तिममा खोज्दै खोज्दै जाँदा यमराजकैमा पुग्नु पर्यो। ठुला ठुला वैद्यहरूलाई बोलाए, औषधि उपचार गरे, औषधि पनि गर, औषधिको कर्तव्य छ। अब के गर्ने त भनेपछि अनि रुरुलाई नै सोधे, तिमी अब चाहना गर्यौ, यिनको वास्तवमा पूर्ण आयु धेरै त छैन, परीक्षितलाई चाहिँ बचाउनका लागि बोलाउनुहोस् त, कति आउँछन् यहाँ वैद्यहरू? हो त नि, मेरो त होस गएछ। त्यसैले तपाईँहरूले सम्झाउनु भयो मन्त्रीगणहरू हो, ल अब चारैतिर गएर भन्नु, विष झार्ने को को छौ, सर्पको विष जाने औषधि ल्याउने को को छौ, सबैलाई बोलाउनु। सब बेला भए, सबै आए, भित्र पसेका छैनन् सब। के गर्नु, भित्र त जान कसैलाई दिँदैन है। औषधि बनाउने बनाउँदैछन्, अब सर्पले टोकेपछि नै औषधि गर्ने हो, अगाडि त गर्ने होइन। औषधि बनाउने बनाउँदा छन्। राजा माथि सात तला माथि बसेका छन्, बाहिर हेर्छन् कतै सर्प आउँदैछ कि। 6 दिन भयो, अब सातौँ दिन त के होला। जोडले हेर्दै हुनुहुन्थ्यो, अब कतैबाट सर्प आउँछ कि भनेर बाहिर त तैनात भएर बसेका छन्। भित्र पनि देखिन्छ, बाहिर पनि देखिन्छ, राजा टक्क बसेको देखिरहेछ। एकातिरबाट त्यसै दिन कश्यप ऋषि पुगेछन् बचाउनका लागि नि। अर्कोतिरबाट तक्षक आउँदै रहेछन् डस्नका लागि। कुन भेषमा? ब्राह्मणको भेषमा आउँदै रहेछन्। तक्षकलाई कश्यपले चिने, कश्यपले तक्षकलाई चिने होइन, तपाईँ त धमाधम हिँड्दै हुनुहुन्छ त, अब लेखा यस्तै चाहिँ के गर्ने, आज मैले डस्नु छ भनेपछि अनि मुसुक्क हाँसेर कश्यपले भने कसरी डस्छौ, त्यो डस्ने बित्तिकै जस्ताको तस्तै बनाउन म पनि आउँदैछु नि त, मैले त्यसो गरेँ भने त हेर्नु चाहिँ म पनि आउँदैछु सँगै भनेपछि अब तिमी विष फाल, म विष हटाइदिन्छु, तिमी पनि विफल, जो श्राप छ त्यो पनि विफल, कम्तीमा धन सम्पत्ति पनि दिन्छन् राजाले, जीवनै बाँच्यो नि। भने तिमीलाई के चाहियो हो भनेको सम्पत्ति चाहियो हो। त्यसैले डाक्टरलाई औषधि बेच्नु छ, फेरि पनि यहीँ आउनु है भन्छ, फेरि पनि बिरामी हुनुभयो भने हो नि होइन। अनि त्यसैले म धन कमाउनका लागि आएको भनेपछि कति चाहियो तिमीलाई, तिमीले दिन सक्दैनौ, राजाले त कति दिन्छन् कति भनेपछि कश्यप तिमी त ऋषि हौ, तिमीले बुझ्नुपर्छ यो कुरा। एकपटक ज्ञान दृष्टिले हेर त राजाको आयु कति छ, पहिले त्यो कुरा याद गर। सुतजी भन्नुहुन्छ, त्यति भनिसकेपछि कश्यपले आँखा बन्द गरेर राजाको आयु हेरे त सकिया रहेछ आयु त, निमित्त मात्रै सर्पलाई बनाएको रहेछ। सर्पले त आयु सकेपछि मात्रै त्यसको आयु अब यहाँ छैन भनेपछि मात्रै डस्ने रहेछ, कसलाई केले मार्नुपर्ने हो, निमित्त त हुनु पर्यो नि। कोही व्यक्ति चामल पखालेर त्यो चौलानी बाहिर फ्याँक्नु पर्यो भनेर त्यो दैलाको ठेलोमा ठ्याक्क ठोकेर लडेर पनि त मर्छन् नि होइन, कहाँ कतिखेर मर्नु परेको छ, त्यो त निमित्त हो नि एउटा। अनि कश्यप छर्लाङ छुलुङ भए तेरिका यिनको त आयु सकिया रहेछ, अनि निरर्थक प्रयास के गर्ने त, तिमीलाई कति चाहियो म दिइहाल्छु नि भनेर तक्षकले हिरा मोतीहरू दिए। कश्यप त्यहीँबाट फर्के। आयु सकिएको मान्छेलाई के गर्नु हो, त्यो केही गरे पनि हुँदैन। अब के गर्ने त भनेपछि तक्षक आउँदै थिए, तक्षक बाटामा आउँदा आउँदै अरू नागहरूलाई के भने तिमीहरू पनि बडा साधु बन है भने, पहिला पहिला कपडा लगाएका बडा सुन्दर साधुहरू बने। आज सातौँ दिन राजालाई सर्पले डस्ने दिन, हामीले बचाउनुपर्छ भन्दै उनीहरू नै आए, सर्पहरू नै आए साधुको रूप लिएर।
साधुको रूप लिएर।
यसो हेर्दाखेरि बडा दिव्य साधु, अस्ति कुम्भमा देखाएको थियो नि, बाहिरबाट हेर्दा दिव्य, भित्रपट्टि चाहिँ जे पाए त्यही खाने साधु होइन, त्यस्ता थिएन नि यिनीहरू, यिनीहरू त सक्कली थिए, तर रूप परिवर्तन गर्न सक्थे, बडा दिव्य बनेर आएका थिए। आउने बित्तिकै तल पहाडीहरूले के भने ठिक्क समय भएपछि जुन बेला जानु छ त्यही बेलामा आएपछि तक्षकले के भने भने अब मैले त डस्नु छ, म यो फलभित्र पस्छु है भनेर एउटा सुन्दर फलभित्र चुटुक्क पसे। अर्को त्यो नागले चाहिँ नि त्यो फल बोकेर ऋषि भएर बोकेका थिए, फुल बोकेका थियो। गेटमा गएर भने आज राजाको अन्तिम दिन छ, त्यसैले त्यसलाई जीवित गराउनका लागि हामीले अभिमन्त्रण गरेर फल ल्याएका छौँ, पुष्प ल्याएका छौँ, हामी जाँदैनौँ, तर यो फल पुष्प लगेर राजालाई अर्पित गरिदिया हो भनेपछि राजा कहाँ खबर पुग्यो, महाराज साह्रै दिव्य ऋषिमुनिहरू आएका छन्, उनीहरूले साधना गरेर राजाको आयु बढाउनका लागि प्रसाद लिएर आएका छन्, कसो गरौँ भनेपछि बाँच्नु थियो, ल्याऊ ल्याऊ छिटो ल्याऊ, अब त समय सिद्धिन लाग्यो, घाम अस्ताउन आँटिसकेको छ भनेपछि हतार हतार ल्याउन लाउनुभयो। माथि लगेर त्यो फल त्यहाँ राख्ने बित्तिकै फलबाट तक्षकनाग फुत्त निस्के। राजाले देखिहाले, तक्षकनाग फुक्क निस्किने बित्तिकै राजाको प्राण गयो, डसेको छैन, डस्नै परेन, निमित्त मात्रै तक्षक भयो। त्यसपछि तक्षक नागले डसेपछि आगो लाग्यो, खरानी भयो। कस्तो कडा रहेछ, किनभने अघि कश्यप ऋषिसँग उनीहरूको शर्त परेको थियो, यो रुखमा डसेर देखाउ त भन्दा रुखमा डसेर खरानी बनाइदिए। कति विषालु सर्प, कश्यपले फेरि मन्त्र गरेर जस्ता तस्तै रुख बनाइदिए, त्यहाँबाट फर्काएको थियो नि त। त्यो क्षमता थियो तक्षकसँग। खरानी भयो, बाहिरबाट सबैले देखे, सर्प बनेको पनि देखे, सबैले के बुझे? बोले भक्तवत्सल भगवानको कालबाट बच्ने ठाउँ कहीँ पनि छैन। यहाँ छ, कालले डसेको छ कि छैन? कति वर्षको हुनुभयो? 60 भयो भने 59 वर्ष खोइ त। अहिले याद भयो होइन? भनेपछि कालले कतिखेर कहाँ छोड्छ भन्नुहोस् त? आमाको गर्भमा बसेको एक दिनमा एक दिन गयो नि, कसले लग्यो? अनि भनेपछि कालभन्दा बाहिर हामी छैनौँ। तर पनि कालबाट बच्ने प्रयास हामी किन गर्छौँ भन्ने कुराको उनीहरूले चिन्तन मन्थन गरे, कहाँ बच्दो रहेछ? मृत्यु नहुने ठाउँ रहेनछ। त्यस्तो सुरक्षित ठाउँमा राख्दाखेरि पनि राजाको जेबाट मृत्यु हुनुहुन्थ्यो त्यहीबाट भयो। लेखेको चित्त हुँदो रहेछ नि त। बोले भक्तवत्सल भगवानको, आनन्द गन्ध भगवानको। यसरी कश्यप अनि तक्षकका बीचमा भएको संवाद सहित परीक्षितको अन्त भएको कथा ल्याएर सुनाइदिनु भयो। सुनाइसकेपछि जन्मेजय बडा दुखी हुनुभयो र सम्पूर्ण काजक्रिया गर्नुभयो। जन्मेजयका साथमा सारा ऋषिमुनिहरू देवताहरू भेला भए, जय जयकार भयो। परीक्षितको जन्म सामान्य थिएन, जन्म पनि सामान्य थिएन। तर यो संसारलाई के बुझ्नुपर्छ भन्दाखेरि संसारले जान्नुपर्ने के हो भने मृत्युभन्दा बाहिर कोही पनि छैन। त्यसैले मूर्खता मान्छेले छोड्नुपर्छ, अभिमान मान्छेले छोड्नुपर्छ। त कहीँ गए पनि त्यसबाट बच्ने ठाउँ छैन भने के को मूर्खता गरेर बस्ने? मृत्यु निश्चित रहेछ। जन्मेजयले सोध्नुभयो त्यहाँ भेला भएका सबैलाई, त्यहाँ आमाहरूलाई गफ नगर्नु भन्नु है, भक्तवत्सल भगवानको आमाहरूलाई नबोल्नु भन्नु ल। अब 5-10 मिनट मात्रै हो, त्यो गफ त भरे गर्दा पनि हुन्छ नि होइन? भक्तवत्सल भगवानको। त्यतिखेर जन्मेजय बल्ल 11 वर्षका रहेछन्, 11 वर्षका मात्रै रहेछन्, अझै साना रहेछन्। त्यसपछि 11 वर्षको भएपछि जन्मेजयलाई पालन पोषण गर्ने काम धात्रीले गरेकी थिइन्। धात्री, धाई आमालाई धात्री भन्छ। 11 वर्षको भएपछि धात्रै शिक्षामाछ राजचिन्हानि सर्वस होमम निवर्तयामास सर्पाणम मुनिवाक्यतः। आस्तिक मुनिले आएर टक्क जे गर्दैछौ गलत गर्दैछौ, केही सर्प त गइसके, इन्द्र सहित त्यो तक्षक पनि आएर त्यहाँ पस्ने भइसकेपछि आस्तिकले रोके। शौनकजीलाई आश्चर्य लाग्यो, एउटा सर्पयज्ञ गर्न भन्छ एउटा ऋषि, अर्को ऋषि सर्पयज्ञ रोज्छ। दुवैका कुरा जन्मेजयले सुने, त्यस्तो सुरक्षित भएका मेरो पितालाई सिद्ध्याउने यसलाई किन मैले छोड्ने? जन्मेजयले सोध्नु ठिकै हो। आस्तिक आएर सम्झाएपछि फेरि कुरा बुझे, किनभने कोही पनि कालभन्दा बाहिर छैन भने निमित्त मात्रै हो। तिम्रा बुबा त सर्पले नटोकिकन मरे, देख्दा मात्रै मरे, अन्तिममा सर्पले डसेर आगो मात्रै उत्पत्ति भएर उनी जलेका हुन्। भनेपछि तेरि फेरि मैले किन यस्तो उपद्रव गरेँ त भनेपछि होस पुगेन। यसमा पनि कुनै कारण होला नि त भनेपछि कारण खोजी गर्नका लागि शौनकजीले प्रश्न गर्नुभयो। समस्या आउँदा रहेछन्, त्यो समस्या कारण बिना हुँदो रहेनछ, रोकिन पनि एउटा केही कारण हुँदो रहेछ, अब यसको बारेमा सुनाइदिनुहोस् भनेर शौनकादि ऋषिहरूलाई सुतजी बताउन थाल्नुहुन्छ। कद्रु र विनिता सौता सौता हुन्। यी कश्यप ऋषिका पत्नी हुन्। एक दिन सूर्य चढ्ने घोडा कस्ता हुन्छन् भनेर छलफल गरेछन्।
कद्रुले के भनिन्? काला हुन्छन् भनिन्। विनिताले के भनिन्? उल्टो भन्नुपर्छ भनेर नि। विनिताले सक्कली भनिन्, सेता हुन्छन् भनिन्। त्यसो भए बाजी राखौँ भने, ल ठिक छ, जसले जित्छ उसको सेवा गर्नुपर्छ है, हार्नेले दासी हुनुपर्छ, सेवा गर्ने दासी हो नि त भनेपछि शर्त गरे। वास्तवमा घोडा त सेता थिए। कद्रुले काला सर्प जति सबै बोलाइन, कद्रुका छोरा हो नि त सर्प त, सबै बोलाइन् र भनिन् जाओ भोलि बिहान सूर्य झुल्केको बेलामा हामी नजिकैबाट हेर्ने, ती चाहिँ नि घोडा हेर्ने भनेका छौँ, त्यसैले तिम्री सौतेनी आमाले हेर्दाखेरि ती घोडा काला देखिनुपर्छ, पुच्छरदेखि घोडादेखि सबै वरिपरि बसेर कालो देखाइदिया हो है, छेउमा त जानै सकिँदैन भनेपछि सर्पहरूले भने यो अन्यथा कसरी गर्ने, पाप होइन, यो सौता भाव त बडा दुष्ट पो हुँदो रहेछ त, नभएको कुरा पनि हो भन्नुपर्ने, छोरा हुँदैमा सबै कुरा गलत गर्न मिल्छ भनेपछि कस्ता धूर्त रहेछन् तिमीहरू, जन्मेजयले गरेको सर्पयज्ञमा डढेर मर्नु परोस् भनेर श्राप दिन् आफ्नै छोरालाई, नटेरेको हुनाले। दौडिएर ब्रह्माजी कहाँ गए, हामी त डढेर मर्ने भयौँ त के गर्ने भनेपछि एकजना जरत्कारु नाम गरिएका ऋषि छन्, तिनलाई बासुकीले छोरी दिन्छन्। बासुकीको छोरीको नाम पनि जरत्कारु नै हो। ती जरत्कारु र जरत्कारु, श्रीमतीको नाम पनि जरत्कारु, ऋषिको नाम पनि जरत्कारु, ती जरत्कारुबाट आस्तिक नाम गरिएका मुनि जन्मन्छन्, उनले तिमीहरूलाई बचाउँछन्, जाओ भनेपछि बासुकी नाग दौडेर आए। अब सर्पयज्ञबाट बचाउनु पर्यो नि। अनि जरत्कारु ऋषि खोज्दै आएर भने हाम्रो सन्तान बचाउनका लागि म मेरी बहिनी तपाईँलाई दिन चाहन्छु भनेर बासुकीले दिए। जरत्कारुले विवाह गरे, ऊबाट को जन्मियो? एउटा शर्त राखेका थियो, जरत्कारुसँग मैले विवाह गर्छु तर मेरो कुनै पनि कर्ममा यिनले बाधा पुर्याउन पाउँदैनन् नि, सर्प जाति त अब आफ्नो जिद्दीमा हुन्छ नि त, स्वभाव त आमाको कुलबाट पनि आउँछ नि त, शर्त छ, मान्छौ भने मान्छु भनिन् जरत्कारुले। एक दिनको कुरा हो, जरत्कारुबाट आस्तिक जन्मिया थिए, तर जरत्कारुकै काखमा सुतेका थिए। साँझ परेछ, साँझको समयमा सुत्नु हुँदैन, प्रेतहरू आएर पस्छन् शरीरमा। बिहानको पनि साँझ हुन्छ, बेलुकाको पनि साँझ, उठ्दैनन् त साँझ परिसक्यो, अब के गर्ने? बाधा पुर्यायो भने फेरि म छोड्छु भनेको छ, बरु छोडुन् तर साँझमा सुत्नु चाहिँ हुँदैन भनेर बोलाएपछि जरत्कारु जुरुक्क उठ्यो, किन बाधा पुर्यायो भनेर जरत्कारु आफ्नो बाटो लागे, जरत्कारु एक्लै रहिन्। यसरी जन्मिएका आस्तिक थिए, त्यो ब्रह्माको कारणबाट तिनै आस्तिकले सर्पयज्ञ रोकेको कथनसहित यो अर्को स्कन्धलाई पनि हामीले पूर्ण गर्यौँ। बोलिए भक्तवत्सल भगवानको। त्यसपछि जन्मेजयले भने अब म के गरौँ त, मेरा पिताजीका लागि अनर्थ पनि गरेँ मैले, सर्पयज्ञ पनि गरेँ भनेपछि व्यासजीले बताउनुभयो, तिमी साँच्चै गर्छौ भने पिताका लागि गर न। अहिले पनि सर्पले टोकेको दोष त छ नि त, दोष निवृत्ति गर्ने, प्रेतोत्व निवारण गर्ने त देवी भागवत महापुराण हो नि त। त्यसैले देवी भागवत पितृ उद्धारको उद्देश्य राखेर गर।